नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाईका जिज्ञासा हाम्रा उत्तर सटिक रूपमा थोरैमा धेरै बुझाउने प्रयास गर्छौं शास्त्र प्रमाण सहित। र यदि तपाईँ आफ्नो घरमा वास्तुशास्त्रसँग जोडिएको केही हेराउन चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो वाट्सएप नम्बर 9841405073 र त्यसका प्रक्रियाका बारेमा बुझ्न सक्नुहुन्छ। हामी देशका विदेशका विभिन्न स्थानमा बेला बेलामा वास्तु भिजिटका लागि गइरहेका हुन्छौँ र हाम्रा आफ्ना जानेका कुराहरू त्यहाँ बताइरहेका हुन्छौँ। तपाईँले आफ्नो घरमा, कार्यालयमा, उद्योगमा भएको वास्तुलाई कसरी सपार्ने, दोषलाई कसरी उपचार गर्ने सम्पूर्ण कुराको जानकारी लिन सक्नुहुनेछ। हामीलाई एउटा जिज्ञासा आएको छ, गीता भण्डारी नाममा जिज्ञासा छ। गुरु मेरो छोराछोरी हुन्छ कि हुँदैन भनिदिनु न लेख्नुहुन्छ। अनि उहाँले पछाडि लेख्नुहुन्छ, गुरु मेरो जन्म 2055 3 महिना 1 गते, नाम गीता हो, प्लिज। बिहे भएको पनि 7-8 साल भयो, एउटा बाबु जन्मिएको थियो 4 साल पहिले, तर भगवानले मबाट खोसेर लानुभयो। उहाँले लेख्नुहुन्छ, 55 सालमा जन्मिएको तपाईँ गीताज्यू हुनुहुन्छ, अहिले 25 वर्षको उमेर हुँदैछ, डराउनु पर्दैन। केही न केही समस्या छ तपाईँले बताउनु भयो, त्यो समस्या गर्भ रहेन, केही भएन र हामीलाई लेख्नुभयो। अब यो तपाईँको जन्ममिति भयो, तर गर्भ रहँदै नरहने, बच्चा जन्मदै नजन्मने पनि होइन। तपाईँकै कुराले एउटा बाबु पहिला जन्मिएको थियो भन्नुभएको छ, रहन्छ, त्यहाँ सम्भावना छ, सम्भावना छँदै नभएको होइन। अर्को कुरा उमेरगत हिसाबले पनि तपाईँको सम्भावना सकिएको छैन। 30 वर्षभित्रमा सन्तान जन्माउनु विशिष्ट राम्रो मानिन्छ, एज अ शारीरिक मानसिक, शारीरिक रूपमा पनि मानसिक रूपमा पनि मेडिकल साइन्सले पनि राम्रो भन्छ। गुगलमा तपाईँ हामीले सर्च गर्ने हो भने कुन समयमा बच्चा जन्माउँदा राम्रो हुन्छ उमेरगत हिसाबमा भनेर भन्ने हो भने स्त्रीका लागि मिड 20 भनेर त्यहाँ लेख्छ, as a mental or physical फिटनेसका लागि, शारीरिक र मानसिक स्वास्थ्यका लागि मध्य 20 भनेको 25 वर्ष नै हो। यतापट्टि ज्योतिषशास्त्रले वा मुहूर्त चिन्तामणिले अष्टवर्ष पर्यन्तम त्रिगुणितम अति उत्तमम गर्भ समय भन्छ। 8 वर्ष पछाडि 3 गुणामा अति उत्तम हुन्छ गर्भ समय भनेपछि 24 वर्षको उमेरमा गर्भ राख्नु अत्यन्त उत्तम हुन्छ भनेपछि त्यही जन्म नै त्यही 25 वर्षको उमेरमा हो। शारीरिक मानसिक सुस्वास्थ्य सन्तान जन्माउनका लागि महिलाको उमेरको 25 वर्षमा चाहिँ जन्मियो भने विशेष राम्रो हुन्छ भन्ने रहेछ। अब त्योभन्दा पछाडि थोरै थोरै कमसल हुन्छ, त्यो त आयो, तर त्यो फेरि समग्रताको कुराकानी हो, व्यक्तिपरक कुराकानी छुट्टै हुन्छ। अब यहाँनिर कुराकानी के रहन्छ भने अहिले तपाईँ हाम्रो जीवनमा दुई चारवटा कुरा गल्ती गरिरहेका छौँ हामीले। हामी हाइब्रिड भनेर खान्छौँ वा विषाक्त खानेकुराहरू खान्छौँ। यसले हाम्रो जीवनको उर्वरता, सृजनशीलता, सन्तान उत्पादन गर्ने क्षमतामा अत्यन्त ठुलो ह्रास ल्याइरहेको छ। हामीले काहीँ कतै भनेका पनि छौँ, ठुल्ठुलो घोगा फल्ने हाइब्रिड मकै हामी खान्छौँ, गहुँ हामी ठुल्ठुलो दानाको यत्रो यत्रो दाना भएको धेरै फलाउने अथवा ठुल्ठुला अम्बकहरू, अम्बक भोगटे जत्रा हुन्छन्, सुन्तला जत्रा अमला हुन्छन् बजारमा। यो ठुलो हाइब्रिड बनाएर ल्याएको चिज वर्षक खाँदै नखानु। प्रकृतिभन्दा भिन्न हामीले विचार गर्नुपर्ने कुरा, लाउनु पनि डराउनु पर्ने कुरा, हाइब्रिड मकै भन्छ नि, यत्रो यत्रो फल्ने, अब त्यो मकै रोप्दा फल्दैन। अब विचार गर्नुहोस्, जुन कुराले आफ्नो सन्तान सन्तति जन्माउन सक्दैन त्यो मकैले, त्यो खाएर हाम्रा सन्तान सन्तति जन्मन्छन् भनेर हामीले सोच्नु गल्ती हुन्छ। त्यसो भएका कारणले गर्दा अर्ग्यानिक भन्छ नि, क्रसिङ नगरेको, हाइब्रिड नगरेको अर्ग्यानिक चिजहरू खानु। तपाईँ गर्भ राख्नुभन्दा 2-3 महिना अगाडिदेखि यो नियमलाई एकदमै अवलम्बन गर्नु। तपाईँ जो जोसँग समस्या छ, महिनावारीको समस्या छ होला, केही न केही समस्या छ र न यसरी गर्भ रहेन वा केही भयो होइन। अनि अर्को कुरा रहन्छ जङ्क फुड, विभिन्न किसिमका केमिकल्सहरू हुन्छन्, विभिन्न किसिमका विषहरू हुन्छन्, ती विषले तपाईँको क्षति गर्छ। अर्को महत्त्वपूर्ण कुरा रहन्छ, तपाईँ विवाह गर्नुभएको व्यक्तिले, विवाह गर्नु नभएको व्यक्तिले पनि सन्तान जन्माउनुभन्दा पहिला कुनै पनि गर्भनिरोधकका साधन वा खानेकुराहरू, यस्ता चिजहरूले तपाईँको प्राकृतिक रूपमा, आन्तरिक रूपमा कुनै न कुनै बिगार गर्छन् र नै सन्तानमा नजन्मने अवस्था, अटिज्म जन्मने अवस्था, विभिन्न समस्याहरू हुने अवस्था आउँछ। किनभने त्यो चिज खाइसकेपछि, कुनै सुई लगाइसकेपछि त्यसले भित्र गएर तपाईँको प्रजनन प्रणालीलाई नै कुनै न कुनै असर नगरी त्यसले रोक्दैन। असर गरिसकेपछि त्यो असर तपाईँको त्यतिखेर मात्रै रहन्छ र पछि चाहिँ रहँदैन भन्ने कुरा सोच्नु पनि गलत हो। अब भ्रूण हत्या गर्नुभएको छ भने, कुनै चिज खाएर भ्रूण हत्या गर्नुभएको छ भने त्यसले अत्यन्त ठुलो बिगार गर्नुभयो। तपाईँले यदि यस्ता धेरै औषधिहरू प्रयोग गर्नुभएको छ, भ्रूण हत्याहरू गर्नुभएको छ भने तपाईँलाई त्यसको पाप लाग्छ लाग्छ। प्रकृतिले आफै दिन्छ, पापको भागीदारी हुनुपर्छ, सहनै पर्छ हो। यस्तो अवस्थामा हुँदैन मेरो जस्तो भयो भने, उमेर पनि अब 30 वर्षभन्दा कटेर गयो भने बच्चा जन्माउनका लागि स्त्री जातिको केटीको 30 वर्षभन्दा पछि उमेर सरिसकेपछि आफ्नै बच्चा जन्माउनुपर्छ भन्ने मानसिकता नराख्दा बढी मात्रामा राम्रो। पछि जन्मन्छ अटिज्म, पछि जन्मन्छ सुस्त, पछि जन्मन्छ आँखा वा कान वा नबोल्ने वा नहिँड्ने, अनि जीवनभर पछुताउनुभन्दा यो निर्णय लिने कुरामा चाहिँ होइन, 30 वर्षभित्रको सन्तान शारीरिक मानसिक रूपमा स्वस्थ हुन्छ। र विकासवादका सिद्धान्तक प्रतिपादक चार्ल्स डार्विनज्यूको crossing system, next generation, third generation भनेर यसरी बताइन्छ। र उमेरका हिसाबले हेर्ने हो भने पनि श्रीमतीभन्दा श्रीमान जेठो नै हुनु राम्रो मान्छ। जेठोमा पनि 5 वर्षदेखि 9 वर्षभित्रको अन्तर राम्रो मान्छ। त्यसभित्र पनि हामी अहिले पछिल्लो समयमा हाइब्रिड भन्छौँ, सजातीय, अजातीय, अजात पनि अन्तर्जातीय विवाह गर्दा हुन्छ भन्छौँ, ठिक छ। अब यहाँनिर कुरा बुझ्नुपर्ने कुरा के छ भने हामीले बरोबर भन्छौँ, यो खोर्सानी हुन्छ नि, डल्ले खोर्सानी हुन्छ, ढिँडे खोर्सानी हुन्छ, जिरे खोर्सानी हुन्छ। यो विभेद गरेको होइन, विभेद हुँदै होइन, यो वर्गीकरण हो, क्लासिफिकेसन हो, डिस्क्रिमिनेसन होइन। अब तपाईँले डल्ले खोर्सानी, जिरे खोर्सानी अनि डोलो खोर्सानी, लाम्चे खोर्सानी, के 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 खोर्सानी हुन्छ नि, त्यसलाई क्रस गर्न थाल्नुभयो भने जातमा ब्राह्मण, क्षत्रिय, वैश्य, शूद्र जुन छ नि, यो हामीले फेरि पनि भन्यौँ, यहाँनिर हामीले विभेद गर्न खोजेको होइन, तर वर्गीकरण चाहिँ हो। त्यो खोर्सानी त्यहाँ छ। त्यस्तै यहाँ हाम्रो शरीरमा पनि कुनै लाम्चो हुन्छ नाक, कुनै थेप्चो हुन्छ आँखा, कुनै कपाल अर्कै खालको हुन्छ, कुनै कालो हुन्छ, कुनै गोरो हुन्छ, हुन्छ नि, प्रकृतिमा पनि छ नि। त्यो प्रकृतिको कुरालाई तपाईँले क्रस गर्न थाल्नुभयो भने गुण तत्त्व, आन्तरिक तत्त्व, बल तत्त्व, रोगसँग लड्न सक्ने क्षमता कमसल हुन्छै हुन्छ। हिमालमा भएको बिरुवालाई ल्याएर तराईमा ल्याएर हुर्काउन थाल्नुभयो, पहाडमा भएको बिरुवालाई लगेर अर्कैतिर लगेर हिमालतिर अथवा तराईतिर ल्याएर हुर्काउन थाल्नुभयो भने त्यो बिग्रिन्छ नि। त्यो प्रकृतिमा बिग्रिन्छ भने त्यही प्रकृतिका हामी होइनौँ मान्छे। यहाँ बिग्रिन्छ कि बिग्रिँदैन होला, यसो विचार गरौँ त, प्राकृतिक ढङ्गमा सोचौँ त। कसैलाई हामीले विभेद गर्न खोजेको हुँदै होइन। अन्तर्जातीय विवाहका लागि हामी विरोधी पनि होइनौँ, तर जन्मने सन्तान सन्तति कमसल जन्मन सक्छ। जसरी बिरुवाहरू मालदा आँप छ, बम्बई आँप छ, कलकत्ते आँप छ, यो अलग अलग आँपको अलग अलग स्वाद, अलग अलग गुण, अलग अलग तत्त्व रहे जस्तै त्यो पनि वर्गीकरण हो, विभेद होइन, क्लासिफिकेसन हो, डिस्क्रिमिनेसन होइन। यो यति नै बुझ्दा राम्रो हुन्छ। त्यसो भएका कारणले गर्दा यी विभिन्न कुराहरू विचार गरेर सन्तान सन्तति उत्पादन गर्नुभयो। उमेर हो होइन, अहिलेको प्रकृतिले के गर्दैछ भने महिनावारीलाई यतापट्टि ल्याउँदैछ। पहिला पहिला हाम्रा आमाहरू सानीमा ठुलेमा फुपूहरू 15-16 वर्षमा महिनावारी हुनुहुन्थ्यो। अहिले हाम्रा दिदीबहिनी, छोरीहरू, नानीहरू यता 9मा, 10मा, 11मा महिनावारी भइरहेका छन् भनेको प्रकृतिले महिनावारी उता लाँदैछ भनेको बच्चा जन्माउन सक्ने क्षमतासँग जोडेर उता लाँदैछ। तर अब हामी चाहिँ फेरि के गर्दैछौँ भने विवाहको उमेर लाँदैछौँ 30भन्दा पछाडि 31, 32, 33, 34, 35तिर लाँदैछौँ। अनि प्रकृतिले तिमी बच्चा जन्माउन सक्छौ भनेर दिएको सूचना होइन यो महिनावारी भनेको। हामीले प्राकृतिक कुरा गर्दैछौँ, यहाँ कुनै शास्त्रसँग कसैले अवहेलना गरेको, होच्याएको कुरा हुँदै होइन। यसलाई राम्रो तरिकाले बुझिदिनु राम्रो हुन्छ। अब प्रकृतिले तिमी सक्छौ है, अब बच्चा जन्माउन सक्छौ है भनेर हरेक महिना तपाईँलाई सूचना दिइरहेको छ। तिमीलाई भोक लागो खाऊ, तिमीलाई निन्द्रा लागो सुत भनेर प्रकृतिले कति समयसम्म भनेको भनै भनेको भनै गर्ने, 10-12 वर्षदेखि 30-35 वर्षसम्म सूचना गर्दाखेरि पनि आफूले बच्चा जन्माउने सुरसारै नगर्ने। अनि अब बुढेसकाल लाग्यो, अब तिम्रो बच्चा जन्माउने क्षमता सकिन आँट्यो है भनेर रोक्न थाल्छ। महिनावारीमा मेन्स्ट्रुएसन प्रक्रियामा डिसअर्डर हुन थाल्छ, ढिलो हुन थाल्छ, छिटो हुन थाल्छ, रोकिन थाल्छ। अब हाम्रो विवाहको समय आउँदैछ, अब हाम्रो सन्तानको समय आउँदैछ। यो प्रकृतिभन्दा भिन्न काम गर्न थाल्यौँ भने हामी कहाँ पुग्छौँ? प्रकृतिले पानी पारेको बेलामा धान रोप्ने कि अब पानी पार्न छोडेपछि अब जाडो लु सुरु भएपछि धान रोप्ने, यो प्रकृतिको कुरा हो। हामीले कसैलाई आक्षेप लगाउन खोजेको होइनौँ। त्यसो भएका कारणले गर्दा यो प्राकृतिक कुरालाई बुझिदिनु राम्रो हुन्छ। साथीभाइ, इष्टमित्र, छरछिमेक, नातागोतामा यो कुरालाई प्रचार गरिदिनु राम्रो हुन्छ। हामीले फेरि पनि जोड्यौँ, विवाहको उमेर गलत भइरहेको छ, खानपान गलत भइरहेको छ, विवाहभन्दा अगाडि विभिन्न किसिमका ट्याब्लेटहरू खाने, सुईहरू लगाउने यो गलत भइरहेको छ र सन्तान जन्माउने समय गलत भइरहेको छ। त्यसले गर्दा हाम्रा विभिन्न अत्यन्त ठुल्ठुला समस्याहरू आइरहेका छन्। यो कुरालाई विशेष विचार गरिदिनु होला। यति कुराकानी जोड्यौँ यो सन्दर्भमा। र यसमा रहेका अन्य कुराहरू रहन्छन्, जस्तो रोग लागो भएन। हामीलाई गीता भण्डारीज्यूको जुन जिज्ञासा रहेको छ, सन्तान हुन्छन् कि हुँदैनन् भन्ने कुरा, हुन्छन्, तपाईँ ढुक्क हुनुहोला, त्यत्रो धेरै उमेर गएको छैन। 1-2 वर्ष खानपानमा, उपचारमा, जस्तो श्रीमानको पनि श्रीमतीको पनि चिनाएर आएर त्यहाँ के के कुरा छ त, जस्तो ज्योतिषशास्त्रमा के हुन्छ भने सन्तान हुन्छन् कि हुँदैनन् भन्ने कुरामा सन्तान भन्ने पक्ष भन्ने कोठा हुन्छ, पाँचौँ कोठा। त्यो पाँचौँ कोठामा रव्या राहु सनया सबला पुत्र भावगा तदा अनपत्यता चेत्सुवरला पुत्र कारका भन्ने एउटा सूत्र रहन्छ। यदि पञ्चम भावमा सूर्य, मङ्गल, राहु, शनि यी ग्रहहरू छन् भने अनपत्य हानि योग हुन्छ, निसन्तान योग बन्छ भन्ने एउटा भनाइ छ। त्यस्तो छ भने त्यो हेरेर उपचार गरेर, उपचार भन्नाले प्राकृतिक उपचार, पूजा पाठ, मन्त्र, भगवान हे भगवान क्या हो कसो, देवकी सुत गोविन्द वासुदेव जगतपते देहि मे तनयं कृष्ण त्वामहं शरणागतः मन्त्र, पुत्रष्टि यज्ञ, सन्तान प्राप्तिका लागि यज्ञहरू, पूजाहरू, पाठहरू गराउन सक्नुहुन्छ। विधि छ। तर अब 55 सालको 3 महिनाको 1 गते जन्मेको भनेर मात्रै चाहिँ पुगेन, यो चाहिँ तपाईँको मात्रै भयो। तपाईँको श्रीमानको एक्ज्याक्ट समय, सही जन्मस्थान, सबै कुरालाई हेरेर सम्भावना कति छ, उपचार कस्तो हुन्छ, कस्तो उपचार गरेपछि सन्तान जन्माउन सकिन्छ र सुस्थ सन्तान होइन योग्य सन्तान जन्मन्छ भने मात्रै हामी तपाईँलाई सल्लाह दिन्छौँ, सुझाव दिन्छौँ कि हो योग्य सन्तान जन्मन्छ, अगाडि बढ्नुहोस्, वा होइन यो त्यति राम्रो देखिएको छैन, तपाईँ यसरी अगाडि नबढ्नु, कहीँबाट ल्याएर कुनै गरिब दुखी वा कहीँबाट होइन सन्तान अस्पतालहरूमा पाइन्छन् होइन, कहीँ अनाथ आश्रममा पाइन्छन्, त्यहाँबाट ल्याएर हुर्काउनु बढाउनु त्यो नै श्रेयस्कर हुन्छ भनेर त्यो बाटो पनि तपाईँलाई देखाइदिन्छौँ। आफ्नाबाट हुँदैन, कमसल हुन्छन् भने त्यो अर्को बाटो पनि हामी देखाइदिन्छौँ, त्यो हेर्न सक्नुहुन्छ। हामीलाई अर्को जिज्ञासा आएको छ, ललिता नगरकोटी नाममा लेख्नु भएको छ, सपनामा हरियो केराको बोटमा पाकेको फल देखेमा के हुन्छ गुरु? अत्यन्त राम्रो, विशेष राम्रो। हरियो केराको बोट पनि राम्रो, पाकेको फल झनै राम्रो। तपाईँको नयाँ काम, नयाँ जागिर, नयाँ केही न केही राम्रोपन आउँदैछ, यो कुरा बुझ्नुहोला, राम्रो हुन्छ। अर्को साथीले लेख्नुहुन्छ, इन्टु मिन्टु लेख्नु भएको रहेछ, इन्टु मिन्टु च्यानल लेख्नु भएको रहेछ, कन्या राशिको गभर्मेन्ट जबको योग कहिले बन्छ होला लेख्नु भएको छ। अब राशिबाट मात्रै त सबै कुरा कहाँ थाहा हुन्छ, तर जे होस् तपाईँले हाम्रो मासिक राशिफल, हरेक महिनाको मासिक राशिफल राखेका छौँ, त्यहाँ सरकारी जागिर प्राप्त हुने नहुने भनेर त्यहाँ भनिरहेका हुन्छौँ, हेर्न सक्नुहुन्छ, विचार गर्न सक्नुहुन्छ, अथवा व्यक्तिगत रूपमा चिना हेराउन सक्नुहुन्छ, आफ्नो जन्ममिति जन्म समय राखेर चिना हेराउन सक्नुहुन्छ। हाम्रो यही नम्बर 98 41 40 50 73 यो नम्बरबाट तपाईँले वाट्सएप गरेर पालो लिएर आफ्नो लागि चिना हेराउन सक्नुहुन्छ। हामीलाई जिज्ञासाहरू सोध्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ, हामी जिज्ञासाका समाधान दिने प्रयास गर्नेछौँ। हामीलाई प्रविधिमा साथ दिनुभएको छ विशाल आचार्यज्यूले अनि अन्य साथीहरूले सुनेर साथ दिनुभएको छ। तपाईँले हाम्रा दुईवटा युट्युब च्यानलहरू रहेका छन्, तपाईँले हेर्दै आउनुभएको छ। तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफल, मासिक राशिफल, कुण्डली विश्लेषण गरिएका कुराहरू राख्छौँ भने ज्योतिष विज्ञान नाम गरेको युट्युब च्यानलमा तपाईँको जिज्ञासा धर्म, संस्कृति, परम्परा, ज्योतिष, वास्तु यावत विषयमा तपाईँले हामीलाई जिज्ञासा राख्न सक्नुहुन्छ। हामी सटिक रूपमा उत्तर दिने प्रयास गर्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।